उत्पत्ति 4 अध्याय। कैन र हाबिल। आफ्नी स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूको बोसो भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्यको हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरै ढोकामा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्ना भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठाला हुँ र? परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तैँले तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिनेछैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चैनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकै पनि मलाई मार्नेछन्। तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनलाई एउटा चिन्ह लगाइदिनुभयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लागे। आफ्नी स्वास्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाए र आफ्नै छोराको नाउँमा त्यस सहरको नाउँ पनि हनोक राखे। हनोकबाट इरादको जन्म भयो, इरादबाट महुयाएलको जन्म भयो, महुयाएलबाट मतुसाएलको जन्म भयो, मतुसाएलबाट लेमेकको जन्म भयो। लेमेकले दुईवटा स्वास्नी ल्याई, एउटीको नाउँ आदा र अर्कीको नाउँ सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। तिनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। तिनका भाइको नाउँ युबाल हो। तिनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तुबल कैनलाई जन्माइन्। तिनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तुबल कैनकी बहिनी नामा थिइन्। लेमेकले आफ्ना स्वास्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरो कुरा सुन। ए लेमेकका स्वास्नी हो, मैले भनेको कुरामा ध्यान दिएर सुन, किनभने मलाई चोट लगाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई। यदि कैनको बदला 7 गुणा लिइन्छ भने लेमेकको चाहिँ 77 गुणा लिइनेछ। फेरि आफ्नी स्वास्नीसित आदमको सहवास भयो र तिनले एउटा छोरो जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एउटा अर्को बालक मलाई दिनुभयो। सेतको पनि एउटा छोरो भयो र तिनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे। अध्याय 5। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिए र तिनको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा तिनले एनोसलाई जन्माए। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि तिनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा तिनले केनानलाई जन्माए। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि तिनी मरे। केनानको उमेर 70 वर्षको हुँदा तिनले महलालेललाई जन्माए। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे।
अनि तिनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्षको भएको थियो अनि तिनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा तिनले येरेदलाई जन्माए। येरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। महलालेलको जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा तिनले हनोकलाई जन्माए। हनोक जन्मेपछि येरेद 800 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। येरेदको जम्मा उमेर 962 वर्षको भएको थियो अनि तिनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलहलाई जन्माए। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँड्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलग भए, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्षको हुँदा तिनले लेमेखलाई जन्माए। लेमेख जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। तिनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। लेमेखको उमेर 182 वर्षको हुँदा तिनले एउटा छोरो जन्माए। तिनले यसो भनेर तिनको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेख 595 वर्षसम्म बाँचे। तिनले अरू छोराछोरीहरू जन्माए। लेमेखको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षका हुँदा तिनले सेम, हाम र येपेतलाई जन्माए।